नेपालले आफ्नो हक कायम गर्नको लागि गरेको पहलकदमी, संवाद र विरोधलाई व्यवस्था गरे। विवादित भूमि पनि त्यहाँ समावेश भएको छ भन्ने हाम्रो चाहिँ भनाइ हो, हाम्रो अडान हो। यो कुरो बराबर भारतसँगको सम्बन्धमा आएको पनि छ, सीमाबारेको चाहिँ सम्बोधनमा भएको पनि छ। त्यो हुँदाहुँदै पनि यसले चाहिँ भारतकै सम्प्रदाय भएको ठाउँमा मात्र ओगटेको छ भन्ने शब्दलाई निहालेर चाहिँ तपाईँले विचार गर्नुभयो भने त्यसले अर्कै कुराको सङ्केत दिन्छ।
एब्सोल्युटली, मेरो प्रश्न पनि त्यही हो। एउटा डिप्लोमेटसँग र यस्तो संवेदनशील विषयमा मैले यो प्रश्न गर्दा अलिकति ठाडो होला, तर आम नेपालीले बुझ्न जरुरी छ भारतले खोजेको चाहिँ के हो त। भारतसँग सीमा जोडिएका 26 जिल्लामध्ये 23 जिल्लामा विवाद छ। भारततर्फ कुल सीमा स्तम्भ 8553 मध्ये 2716वटा स्तम्भ गायब छन्। बाँकी मध्ये 1556वटा क्षतिग्रस्त छन्। हाम्रो संयन्त्र पनि कस्तो छ भन्ने कुरा नि, चीनतिर हेऱ्यो भने दोलखाको लामा बगर माथि एक स्तम्भमा अझै पनि कुरा मिलेको छैन। अब यसरी हेऱ्यो भने भारतबाट एकतर्फी रूपमा लगभग 60,000 हेक्टर मिचिएको छ। ती सीमामा निर्दोष नागरिक पनि मारिन्छन्। 2073 साल फागुनमा कञ्चनपुरको नेपाल भारत सीमानामा पर्ने आनन्द बजार नजिकै भारतीय सुरक्षाकर्मीले गोली हानेर गोविन्द गौतमको मृत्यु भयो। 72 सालमा सुनसरीको हरिपुरमा 4 जना नेपालीमाथि गोली हानियो। 73 भदौमा फेरि एसएसपीको जवानले महोत्तरीको मटियानीमा प्रवेश गरी 2 जना स्थानीय नेपालीमाथि निर्बाध कुटपिट गरे। यसले के चित्रण गर्छ डाक्टर साहब? एउटा छिमेकी मुलुकको कुन कुटनीतिमा पर्छ यो?
Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालयमा हेरफेर गर्न सुरु गर्नुभएको छ। उहाँ सचिवालयका सबैलाई राजीनामा दिन लगाएर अब नयाँ टिम बनाउने कसरतमा जुट्नु भएको छ। यो सँगै मन्त्री परिषद समेत पुनर्गठनका लागि प्रधानमन्त्रीले पार्टीका नेताहरूसँग छलफल अगाडि बढाउनु भएको छ। अनि सरकारले 50 लाख पासपोर्ट छाप्नका लागि जारी गरेको अन्तर्राष्ट्रिय टेन्डर अन्तिम समयमा रातारात रद्द गरेको छ। नेपालमै आफ्नै सेक्युरिटी प्रेस स्थापना गर्ने भन्दै सरकारले टेन्डर रद्द गरेको हो। अब लागौँ आजको विषयतर्फ। 2 साता अघि जारी गरेको नयाँ नक्सामा पनि नेपालको भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई आफ्नो तर्फ देखाएपछि फेरि भारतप्रतिको जनआक्रोश चुलिएको छ। वर्षौंदेखि नेपाली भूमि अतिक्रमण गरेको भारतले आफ्नो कदम नसच्याएपछि सडकमा गो ब्याक इन्डियाका नारा चर्किएका छन्। सरकारले यो भूभाग नेपालकै हो भन्दै वक्तव्य जारी गरेको छ। राजनीतिक दलहरूले एकै स्वरमा भारतसँग गम्भीर कुरा गर्नुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। जब जब सीमा मिचिएको खबर आउँछ तब तब सडक प्रदर्शनदेखि राजनीतिक वक्तव्यबाजीको यस्तो श्रृङ्खला वर्षौंदेखि चल्दै आएको छ। केही दिन माहौल तात्छ अनि बिस्तारै सेलाउँछ।
न नेपालको भूमि फिर्ता आउँछ न यो मुद्दालाई टुङ्गोमा पुर्याउने गरी हाम्रो राज्य संयन्त्र नै क्रियाशील रहन्छ। वर्षौंदेखि यही नियतिको बन्धनमा सुस्ता र कालापानी पर्दै आएका छन्। राष्ट्रियताका चर्का नारा लगाउँदा सुस्ता र कालापानीको गीत गाइन्छ, तर गीत गाउने तिनै व्यक्तिहरू सत्तामा पुगेपछि न यो मुद्दा टुङ्ग्याउने गरी भारतसँग कुरा गर्न सक्छन्, न आफ्नै सीमाको रक्षा गर्ने बलियो संयन्त्र निर्माण गर्न नै। दक्षिण छिमेकी भारतसँगको सीमा मात्र होइन, अन्य कूटनीतिक सम्बन्धहरूमा पनि बेला बखत उतार चढाव आइरहन्छ। विशेष गरी नेपालको आन्तरिक मामिलामा अनावश्यक चासो र यहाँको राजनीतिक घटनाक्रममा प्रत्यक्ष रूपमा संलग्न देखाउन खोज्ने भारतको प्रवृत्तिले पनि समस्या ल्याउने गरेको छ। सन् 1950 को भारतसँगको शान्ति तथा मैत्री सन्धिदेखि अन्य सन्धि सम्झौताहरूमाथि वर्षौंदेखि प्रश्न उठिरहेका छन्। द्विपक्षीय यस्ता समस्या समाधान गर्न विभिन्न संयन्त्रहरू पनि बनेका छन्, तर भारतसँगका मूल समस्याहरू जिउका तिउँ छन्। नेपाल भारत बीचको समस्या किन वर्षौंदेखि गिजोलिरहेका छन्? कालापानी, सुस्ता लगायतका सीमाका समस्या के हुन्? द्विपक्षीय समस्या समाधानका लागि सुझाव दिनका लागि बनेको नेपाल भारत प्रबुद्ध समूहको प्रतिवेदन किन अहिलेसम्म भारतले बुझ्न मानेको छैन? र यही बेला भारतले नयाँ नक्सा सार्वजनिक किन गर्यो? नेपाल र भारत समस्या समाधान गर्न नेपालका कमजोरीहरू के के छन्? यस्तै विषयको जवाब खोज्न आज मसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री र भारतका लागि नेपाली राजदूतको भूमिका निर्वाह गरिसक्नुभएका डाक्टर भेगबहादुर थापा। उहाँले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को नेपालतर्फको नेतृत्व समेत गर्नुभएको छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि परराष्ट्र मामिलाका जानकार डाक्टर भेगबहादुर थापालाई। डाक्टर साहब, टकटकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, ठिकै छु।
धन्यवाद आइदिनु भयो। तपाईँसँग मैले योभन्दा अघि पनि धेरै पटक कुरा गरेको छु, विशेष गरी जब जब हामी नेपाल भारतको सम्बन्धको कुरा हुन्छ म तपाईँलाई आमन्त्रण गर्छु, किनभने दुई दुई पटक भारतको राजदूत भइसक्नु भएको र धेरै भारतको विषयमा धेरै जानकार पनि हुनुहुन्छ। त्यसैले पनि फेरि यो पटक यहाँलाई निम्ति आएँ। कुरा सुरु गर्न चाहेँ नोभेम्बर 1, जुन दिन भारतले नयाँ नक्सा जारी गर्यो, विशेष गरी जम्मू कश्मीरको नयाँ सीमा तय गर्दै भारतले जारी गरेको नक्सामा नेपालको समेत जुन विवादित भूमि थियो लिम्पियाधुरादेखि कालापानी र लिपुलेक, फेरि उसले आफ्नो नक्सामा अथवा आफ्नो भूभागमा राख्यो। यति धेरै थाहा हुँदा हुँदै भारतले ठ्याक्कै खोजेको के हो?
होइन, यो नक्सा जुन कारणले नयाँ नक्सा निस्कियो, अब त्यसलाई त्यो नक्साको रेखाङ्कन भन्दा पनि याद गर्नुपर्ने कुरा के छ भने भारतको विदेश मन्त्रालयको प्रवक्ताले त्यो नक्साको बारेमा नेपालमा विवाद उठेपछि उहाँले के भन्नुभएको छ भने भारतको सार्वभौम हक भएको ठाउँ मात्र नक्साले दर्शाएको छ भन्नुभएको छ। सभरेन्टी, इन्डियाको सभरेन्टी जहाँ कायम छ भन्दाखेरि त्यो शब्द चाहिँ अलिकति बढी अब्जेक्सनेबल, किनकि विवादित भन्ने कुरो भारतलाई थाहा नभएको होइन। यो विषय क्रनिक लामो 70 वर्षभन्दा लामो अवधि भयो
सार्वभौम तिनको कि नेपालीको?
उनको। त्यो नक्साले भारतको सार्वभौम हक भएको कुरा मात्र समेटेको छ भन्नुभएको छ भारतको प्रवक्ताले भने।
उनले भने, तर वास्तविकता के हो? त्यो सार्वभौम त हाम्रो हो नि,
होइन, सार्वभौमिकताको बारेमा त हेर्नुहोस्, अब सुगौली सन्धिदेखि लिएर चाहिँ नि हाम्रो जे जति कुराहरू चाहिँ सीमाको बारेमा भएको छ त्यसमा नेपालले आफ्नो हक कायम गर्नको लागि अनुसन्धान गरेको छ, प्रमाण पेस गरेको छ, विभिन्न समयमा यसको बारेमा वार्ता भएको छ, कुन प्रकारबाट हल गर्ने भन्ने कुरामा राजनैतिक तहमा, कूटनैतिक तहमा, प्राविधिक तहमा बैठकहरू भएको छ। यो हुँदाहुँदै पनि यो नक्सा पुरानै नक्सा हो, यसमा भारतको चाहिँ सम्प्रभुता भएको मात्र समावेशी छ भन्ने कुरो जुन भनेका छन्, त्यो शब्द चाहिँ मलाई चाहिँ अलिकति घोच्यो।
समग्र नेपालीलाई घोच्यो। र म आम मेरा सामान्य साधारण दर्शक समेतले बुझुन् भन्ने कुरा हेक्का राखेर बहस गर्छु। फेरि पनि मैले भने कि तिनले जुन हाम्रो सार्वभौम मुलुक क्षेत्र सार्वभौम भूमि मात्रै अथवा अरू कसैको भूमिमा हामी प्रवेश गरेका छैनौँ, हाम्रो भूमिमा मात्रै सीमाङ्कन गरेको भनेर जुन तिनले भने नि, त्यो उल्टा होइन, ठ्याक्कै तिनले हाम्रो भूमिमाथि सीमाङ्कन गर्न खोजिरहेछन्।
होइन, त्यसले नेपालले आफ्नो हक कायम गर्नको लागि गरेको पहलकदमी, संवाद र विरोधलाई व्यवस्था गरे।
होइन, मेरो प्रश्न
यो विवादित भूमि पनि त्यहाँ समावेश भएको छ भन्ने हाम्रो चाहिँ भनाइ हो, हाम्रो अडान हो। यो कुरो बराबर भारतसँगको सम्बन्धमा आएको पनि छ, सीमाबारेको चाहिँ सम्बोधनमा भएको पनि छ। त्यो हुँदाहुँदै पनि यसले चाहिँ भारतकै सम्प्रदाय भएको ठाउँमा मात्र ओगटेको छ भन्ने शब्दलाई निहालेर चाहिँ तपाईँले विचार गर्नुभयो भने त्यसले अर्कै कुराको सङ्केत दिन्छ।
एब्सोल्युटली मेरो प्रश्न पनि त्यही हो, एउटा डिप्लोमेटसँग र यस्तो संवेदनशील विषयमा मैले यो प्रश्न गर्दा अलिकति ठाडो होला, तर आम नेपालीले बुझ्न जरुरी छ भारतले खोजेको चाहिँ के हो त यसो गर्दै गर्दाखेरि,
होइन, भारतले खोजेको कुरो भन्दाखेरि भारत र नेपालको सम्बन्धमा बिचबिचमा अप्ठ्यारोपन आउने कुरामा सीमा पनि एउटा छ, अहिलेदेखि होइन, सुरुदेखि नै भएको कुरो हो र एक ठाउँ मात्रै होइन।
र एक ठाउँमा मात्रै होइन,
यो कुरा चाहिँ नि अब सुस्तामा भनौँ या चाहिँ कालापानी त यो क्रोनिक भयो, यसको लागि बराबर प्रयत्न नभएको पनि होइन, संवाद नभएको पनि होइन, हामीले विरोध नगरेको पनि होइन। र भारतले चाहिँ नि यसलाई सम्बोधन गर्नको लागि बिचबिचमा अलिकति अग्रसरता देखाए पनि नतिजा मूलक चाहिँ प्रयास भएको छैन।
देखाए जस्तो गरे पनि
किन यो समस्याको उत्पत्ति भयो त्यसमा जानु पनि जरुरी छ।
बिल्कुल
अब 1962 मा भारत र चीनको युद्ध भयो।
हो,
त्योभन्दा अगाडि चाहिँ नि खास गरी यो यस्तो क्षेत्र पर्यो कि नेपालको भूभाग पर्यो जहाँको बस्ती ज्यादै सानो छ,
अत्यन्तै सानो।
छैन भने पनि हुन्छ, तर त्यहाँ बस्ती भएको कुराको प्रमाण त्यहाँका चाहिँ बासिन्दाहरूले तिरेको मालपोतको रसिददेखि अरू कुराहरू हामीहरूले खोजेर ल्याएर प्रमाणको स्वरूपमा देखाएका पनि दिएका पनि छौँ।
भैरव रिसालजीको नेतृत्वमा उस बेला मतगणनामा उहाँ आफै जानुभएको रहेछ।
तर अब उहाँ आफै जानुभएको थियो, त्यो कुरो बाहिर आएको पनि छ, प्रतिवेदन पनि छ।
हो,
त्यो बेलामा कता कता गएर चाहिँ नि भारत र चीनको बिचको चिसोपनले गर्दाखेरि उनीहरूको सुरक्षाको अवधारणा लाई दृष्टिगत गरेर यो खाली भएको ठाउँबाट चाहिँ नि अतिक्रमण हुनसक्छ या लडाइँ भयो भने अप्ठ्यारोपन हुनसक्छ, भारत अप्ठ्यारोमा पर्न सक्छ भन्ने त्यो सोचाइबाट प्रेरित भएको भन्ने भनाइ छ।
त्यही बेलामा ऊ कालापानी महाकाली नदी तरेर हाम्रो भूमि टेक्न आयो,
अब त्यो बेलामा त्यही बेलादेखि चाहिँ उनीहरूले चाहिँ नि इन्क्रोचमेन्ट भनौँ न, सुरक्षा कर्मीहरूलाई पठाएर ओगट्न थाले आयो।
काली नदी तरेरै आयो,
अब यो कुरो नेपाललाई जानकारी त्यो तत्काल भएन, धेरै पछि खास गरेर लडाइँको बेलामा भएको बेलामा अब कोही कोही चाहिँ हाम्रो विज्ञले भनौँ या चाहिँ राजनीतिज्ञले भनौँ या सामाजिक सञ्जालमा भनौँ, यो राजा महेन्द्रले चाहिँ दिएको कुरा हो या गर्न दिएको कुरा हो भन्ने कुराहरू पनि बाहिर आएको छ।
तर धेरै पछि हो।
तर मैले बुझेको त्यो बेलामा म सचिव थिएँ नेपाल सरकारको, मैले बुझेको कुरो के हो भन्नुहुन्छ भने त्यो युद्ध भएको बेलामा यो कुरा, यो तथ्य बाहिर आएपछि राजा महेन्द्रले चाहिँ नि यो लडाइँ भएको बेलामा यो प्रश्न उठायो भने पक्षधर भइन्छ, त्यो आभास हुन्छ, त्यसैले लडाइँ सिद्धिएपछि यो विषयलाई चाहिँ उठाएर अन्त गर्नुपर्छ भन्ने भनेको कुरा त्यो बेलाका गृह सचिवले मलाई पनि भनेका थिए। पछि म राजदूत हुँदाखेरि पनि त्यही कुराको चाहिँ उदाहरण उनले दिएका थिए। त्यसले गर्दाखेरि हाम्रो कमी कमजोरी
राजाले दिएको नभए पनि त्यसो भए आँखा चिम्लेको चाहिँ रहेछ।
आँखा चिम्लेको भन्दा नि विरोध नगरेको
त्यसपछि उनले सक्रियता देखाएको भए, त्यो भूमि बचाउन खोजेको भए मैले यसो भन्दिनँ थिएँ, तर त्यतिखेर पनि रियाक्सन नगर्नु, रियाक्ट नगर्नु र पछिसम्म नबोल्नु त आँखा चिम्लेको हो नि डाक्टर साहब।
होइन। त्यो बेलामा संवादको माध्यमबाट हाम्रो सुरक्षाको दृष्टिकोणबाट केही सदाशयता देखाऊ भनेर भारतले भनेको भएदेखि या संवादको आधारमा चाहिँ त्यहाँ किनकि त्यो यस्तो बखत थियो कि मातृका प्रसाद कोइरालाको चाहिँ प्रधानमन्त्री हुँदाखेरि 18 ठाउँमा त हामीले चेकपोस्टै राख्न दिएको थियौँ।
भारतीय सुरक्षाकर्मीले त्यहाँ बसेर चाहिँ अब त्यहाँको मुभमेन्ट चाहिँ रेकर्ड गर्थे। अब त्यो कुरोलाई चाहिँ हामीले पछि गएर हटायौँ पनि। तर त्यो अब भारतले आफ्नो सुरक्षाको अवधारणालाई सुनिश्चित गर्नको लागि जे जति कदम त्यो बेलामा चाल्यो, अब नेपालले त्यो बेलामा चाहिँ नि संवादको आधारमा दिएको कुरो हो, पछि फर्काउँछु भने फर्कायो पनि। तर यो विवादित विषयको लाई चाहिँ सम्बोधन तत्काल सम्बोधन भएन। त्यसपछि नेपालमा धेरै द्वन्द्व भयो, राजनीतिक द्वन्द्वहरू भयो, सरकारी ध्यान जान सकेन। सब
द्वन्द्व पनि अलिक पछि भयो, तर त्यसपछि तत्काल राजाले अथवा अरू कुनै राजाले चासो दिएनन्।
होइन, त्यो बिचमा त्यो बेलामा हामीहरूले चाहिँ जुन प्रभावकारितापूर्ण चाहिँ संवाद गर्नुपर्ने हो, विरोध गर्नुपर्ने हो या समाधानको खोजी गर्नुपर्ने हो, त्यसमा चाहिँ शिथिलता हो। तर त्यो हुँदैमा आफ्नो स्वामित्व गुमाएको त हुनु पर्दैन नि,
होइन, बिल्कुल प्रश्न त्यो होइन, तर आफ्नो पनि मोरल हुन्छ नि, आफ्नो पनि नैतिक कुनै आधार हुन्छ नि। आफ्नो उपस्थिति नेपालको पक्षबाट कुनै भौतिक उपस्थिति त देखाउन सकेका छैनौँ हामीले त्यहाँ।
होइन
नागरिकहरू होलान् केही, तर प्रशासनले अघि केही गणनाको अथवा केही तिरोतिरको भने पनि, तर उनी चाहिँ आफ्नो भूभागमा आएर बसेका छन् भारतीय सेना। आफ्नो तर्फबाट हाम्रो उपस्थिति कहिले पनि छैन। सेन्टरलाई त पछिसम्म थाहा नै छैन के हुन्छ भन्ने कुरा केन्द्र सरकारले थाहा नै पाउँदैन।
होइन। नेपालले आफ्नो भूमिलाई सुरक्षित राख्नको लागि सुरक्षाकर्मी राखेर होइन, दुई देशको बिचको सम्बन्धले खुला सिमाना, खुला आवतजावत, तर जङ्गबहादुरले त जङ्गी पिलर खडा गरेर आफ्नो भूभागलाई सुनिश्चित गर्न खोजे भने त्यसपछि चाहिँ जुन एउटा चाहिँ राज्य सञ्चालनको प्रक्रिया आयो, त्यसमा हाम्रो चाहिँ अब पहलकदमी भनौँ, हामीले चाहिँ नि सुरक्षाको लागि सुरक्षाकर्मी राख्नै पर्छ भन्ने होइन, भूभाग र नक्साको सुनिश्चितता गरेर आफ्नो सार्वभौमिक हक कायम गर्छौँ भन्ने अवधारणाबाट भयो होला। किन त्यो बेलाको नेपालको प्रशासकीय संयन्त्र चाहिँ त्यति अहिलेको जस्तो थिएन,
ओके, ठिक छ। त्यसो भए मलाई एउटा विज्ञका हिसाबले भन्दाखेरि, परराष्ट्र विज्ञका हिसाबले भन्दाखेरि चाहिँ हाम्रो तपाईँले भने जस्तै हाम्रो सुरक्षाकर्मीको उपस्थिति भएन होला, तर अरू अकाट्य आधारहरू चाहिँ के के हुन् ती भूमिहरू हाम्रै हुन् भन्नका लागि तपाईँको बुझाइमा?
होइन होइन, त्यो होइन, त्यो त त्यसको चाहिँ सुनिश्चितता केले गरेको छ भन्नुहुन्छ भने सुगौली सन्धिदेखि
यहाँ त सबैको आफ्नो आफ्नो तर्क होला, सन्धि आफै एउटा।
त्यहाँबाट सुरु भएको छ होइन। अङ्ग्रेजले भारत छोड्दाखेरि चाहिँ जुन भूभाग भारतको थियो, जुन भूभाग नेपालको थियो, त्यसको पछि दुवै सरकार बसेर यसलाई हेरफेर त गरेका छैनन्। हामीले आफ्नो सुनिश्चितता, आफ्नो चाहिँ भूभागको सार्वभौमिकताको सुनिश्चितता त यसैको आधारमा गरेको हो नि। र अब नेपाल वास्तवमा चाहिँ त्यो बेलामा गरिब पनि थियो, त्यो बेलामा सङ्गठित पनि थिएन, राजनैतिक व्यवस्थामा उथलपुथल थियो होइन। त्यसले गर्दाखेरि चाहिँ दृष्टि पुग्न नसकेको हो, तर त्यागेको होइन। त्यागेको चाहिँ प्रमाण कहीँबाट पनि छैन, न भारतले पेस गर्न सकेको छ, न हामीले नै गरेको छौँ। त्यसले गर्दाखेरि
र त्यो हाम्रो बाहेक अरू कसैको होइन, त्यसमा पनि कसैले बोल्नु पर्दैन।
पर्दैन होइन। त्यो त अब सुगौली सन्धिले पनि गरेको छ।
ठिक छ। त्यसो हो भने तपाईँ त लामो समय भारतको राजदूत पनि हुनुभयो, तपाईँको कार्यकालमै प्रशस्त यस्ता विषयहरू उठिरहे। तपाईँले अघि भन्नुभयो कि हामीले अनेक प्रयत्नहरू पनि गऱ्यौँ, तर यी सम्पूर्ण विषयहरूमा पर्टिकुलरली सीमाको विषयहरूको समस्या आउँदाखेरि चाहिँ यी विषयहरू सल्टाउनुपर्छ भन्ने विषयमा भारतीय नेताहरू चाहिँ कति सिरियस छन्, कति अनेस्ट छन्?
अब हेर्नुहोस्, यो भारत र नेपालको सम्बन्धको लामो इतिहासमा जुन बेलामा लालबहादुर शास्त्री प्रधानमन्त्री भएर नेपाल आए, त्यसपछि आइके गुजराल प्रधानमन्त्री भएको बेलामा, त्यसपछि आएर अहिले नरेन्द्र मोदी प्रधानमन्त्री भएको बेलामा,
हजुर।
त्यो बेलामा भएका उद्गारहरू, त्यो बेलामा भएको संवाद र समझदारीले एउटा मोड लिएको थियो। भारतमा इन्दिरा गान्धी, राजीव गान्धी प्रधानमन्त्री हुँदाखेरि अर्कै मोड लिएको छ। हेर्नुहोस्, यो राजनैतिक तहमा, नेतृत्वको तहमा चासो लिएर छिमेकीहरूसँगको सम्बन्ध सुधार्नुपर्छ, यसलाई चाहिँ यसै we cannot take it for granted भन्ने किसिमको जुन अभिव्यक्तिहरू आएको थिए, त्यसले त्यो बेलामा चाहिँ क्यापिटलाइज गरेको भनौँ, सिचुएसनलाई क्यापिटलाइज गर्ने चाहिँ जमर्को बेलामा खास गरेर चाहिँ नि अब म सम्झिन खोज्दैछु 1980s को 86 87तिर म भारतमा राजदूतै थिएँ। त्यो बेलामा संयुक्त टोलीले यही विषयमा प्रवेश गरेर चाहिँ नि अन्तिम निष्कर्षमा पुग्नको लागि प्रयत्न गर्यो। हामीले पनि गृह कार्य गऱ्यौँ। त्यो गृह कार्य गर्नको लागि लन्डनदेखि लिएर भारतदेखि लिएर नेपाल सबै ठाउँमा खोजी गरेर प्रमाणहरू पेस गऱ्यौँ। नयाँ नक्साहरू पनि भारतलाई बुझाएका छौँ। त्यो संवादको क्रममा भारतको चाहिँ टोलीको नेता एकजना सिंह भन्ने हुनुहुन्थ्यो, Director General of Survey of India. उहाँ दूतावासमै आउँदाखेरि चाहिँ मैले नै प्रश्न गरेको छु, वार्ताको निष्कर्ष कहाँ पुग्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने नक्साको बारेमा पनि कुरा गर्नु भएन, हामीले दिएको प्रमाणको बारेमा पनि कुरा गर्नु भएन। त्यो बेलामा चाहिँ नेपालको सर्वेयर जनरल ओली हुनुहुन्थ्यो, पुण्यप्रसाद ओली हुनुहुन्थ्यो।
पुण्य हो,
हामीले सम्पूर्ण कुरा पेस गरेको छौँ। यहाँसम्म कि त्यहाँका बस्ती भएका व्यक्तिहरूले तिरो तिरेको लाल पूर्जा र चाहिँ अब रसिदहरू समेत हामीले प्रमाणको रूपमा पेस गरेका छौँ। अब हामीले चाहिँ नि खुला सिमाना भएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ सुरक्षा कर्मीहरू नराखेको नीतिगत कारणले हो, अन्त पनि थिएन, अहिले पछि गएर मात्रै भयो। भन्दाखेरि उहाँले नाजवाब भएर हाम्रो टोलीलाई के भन्नुभयो भने His Highness gave the land to us भन्नुभयो। मेरै अगाडि, म त्यहाँ साक्षी छु। मैले कि नेपालमा his highness त कोही छैन, कि his majesty छ कि प्राइम मिनिस्टर his excellency छन्।
त्यही त।
अनि भन्दाखेरि
अनि एउटा कुनै मुलुकको भूभाग कुनै एउटा हाइनेसले दिँदा हुन्छ?
त्यो होइन। अनि त्यसपछि मैले भने his highness भन्दाखेरि his majesty भनेको उसले।
हो हो,
अब मैले भने राजालाई पनि यो दिने हक छैन, न पार्लियामेन्टलाई छ, न प्रधानमन्त्रीलाई छ, न राजालाई छ, न पार्टीलाई छ।
एक्ज्याक्टली, हो।
आफ्नो भूभागको स्वामित्व दिने अधिकार कसैलाई पनि छैन भने यो अब किंवदन्तीको आधारमा, सुनेको आधारमा या कसैले आँखा चिम्लिएर चाहिँ गरेको कुरोको वकालत नगरेको आधारमा स्वामित्व गयो भन्ने कुरो चाहिँ राख्ने जायज कुरो होइन नि।
ओके ओके, मैले यहाँलाई सोधेको थिएँ कि इन्डियन लिडरहरू यो मामलामा कति सिरियस छन् र कति अनेस्ट छन्। अब फेरि त्यही मुलुकका प्रधानमन्त्री आइके गुजरालले कालापानीबाट भारतीय फौज हटाउने र सीमा समस्या समाधान गर्ने भनेर वचन दिनुभएको छ प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई, शेरबहादुर देउवालाई।
हो, म त्यसैमा आउँदैछु। त्यो बेलामा जमर्को भएको एउटा जुन दुईटा देशको चाहिँ सम्बन्धको आधारहरूको बारेमा नन रेसिप्रोकल ट्रिटमेन्ट भन्नुभएको थियो आइके गुजरालले छिमेकीहरूसँग सुधार्नुको लागि।
हो हो,
त्यही बेलामा चाहिँ नि
त्यो भनेको के मेरो आम दर्शकले बुझ्ने गरी नन रेसिप्रोकल
रेसिप्रोकल भनेको समानताको
एक्ज्याक्ट समान समझदारीमा।
समान समझदारीमा भारतले चाहिँ अब सदाशयता देखाउनु पर्ने या बढी चाहिँ लचकता देखाउनु पर्ने कुराको उहाँले बोध गर्नुभएको थियो।
हो हो।
त्यही अनुसारको विदेश नीति पनि उहाँले चाहिँ काम अब सुरुवात गर्नुभयो र यी विवादित विषयहरूको समस्या हलको लागि उहाँले चाहिँ नि अब आफ्नो धारणा पेस गर्नुभएको थियो। त्यसैले गर्दाखेरि हो चाहिँ जोइन्ट सर्वे टिमदेखि लिएर अरू कुराहरू चाहिँ संरचना भएको थियो। तर उहाँ धेरै अड्नु भएन। त्यसपछि प्रतिवेदन आएको बेलामा चाहिँ हामीले पेस गरेको कुराहरूलाई व्यवस्था गरेर यथास्थितिमा पुग्ने किसिमको चाहिँ व्यवहार भयो। अब हाम्रो पनि त्यसैको हाराहारीमा यहाँ राजनीतिक द्वन्द्व विभिन्न
उनीहरूको अन्डरस्ट्यान्डिङमा पनि समस्या छ अथवा नियत पनि,
होइन, अब
किनभने एकरूपता त देखिएन नि। यहाँलाई भिजिट गर्ने अफिसर र स्वयं प्रधानमन्त्रीको व्यवहार त फरक फरक भयो।
होइन, प्रधानमन्त्रीको चाहिँ अब अभिव्यक्तिले गर्दाखेरि यो कुरोको सुरुवात भयो, तर यसको अन्त गर्ने बेलामा उहाँ आउनु भएन।
ट्रु, एक्ज्याक्टली,
त्यसपछि चाहिँ गएर चाहिँ म भन्छु यसलाई ब्युरोक्रेटिक र चाहिँ सेक्युरिटी नेक्सस, भारतको शासनको पछाडिको चाहिँ एउटा मजबुत किल्ला है, त्यसलाई अमान्य हुन्जेलसम्म कुनै कुरो पनि चाहिँ अगाडि बढ्दैन।
एउटा पोलिटिसियनले मात्रै फुत्त बोलेर हुनेवाला छैन।
त्यसैले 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 भारतको प्रधानमन्त्रीलाई सर्वशक्तिमान भने पनि त्यो भित्र भएको चाहिँ संरचना निष्कर्षमा पुग्ने जुन संरचना छ त्यसको बारेमा हामी पूर्णतया जानकारी त छैनौँ, तर त्यसको चाहिँ बोलाबाला चाहिँ सर्वोपरि हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
ओके डाक्टर साहब, मसँग केही रेफरेन्सेसहरू थियो। 2007 सालको परिवर्तनपछि पहिलोपटक 51 सालमा गठित मनमोहन अधिकारीको नेतृत्वको सरकारले भारतसँग चाहिँ कालापानी सहितको सीमा विवाद समाधान गर्नुपर्ने विषय उठाएको। त्यस पछाडि शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा 54 सालमा फेरि यो विषय उठेपछि आइके गुजरालले कमिट गरेको। त्यस पछाडि तत्कालीन परराष्ट्र मन्त्री कमल थापाजीले फेरि यो विवादित क्षेत्रबाट भारतका सेनाहरू बिस्तारै हटाइँदै जान्छ यसरी वचन दिनुभएको छ भन्नुभएको। पछि शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्रीले पनि त्यहाँबाट सेना हटाउन भारतसँग कुरा गरेको भन्ने रेफरेन्सेसहरू, प्रशस्त इभिडेन्सहरू छँदैछन्। यद्यपि अहिले यहाँले भने जस्तै पछिको परिस्थिति यसरी बिल्ड भयो र इन्डियाको एउटा कुनै पोलिटिसियनले भन्दाखेरि नै समाधान भइहाल्ने स्थिति पनि नरहँदो रहेछ र पछि आइके गुजराल आफै रहनु भएन। अब प्रश्न के भने हुँदा हुँदा त्यो कालापानी क्षेत्रमा भारतले मिच्ने काममा चाहिँ चीन पनि सहयोगी भएर आइदियो। जस्तो कि पछिल्लो पटक 4 वर्ष अघि भारत र चीनको जुन लिपुलेक सम्झौता भयो त्यसले त त्यही देखाउँछ, पुष्टि गर्छ नि, होइन?
अहिले जहाँसम्म यो थर्ड पार्टी चिनको सवाल छ, हाम्रो चिनसँग सीमा चाहिँ सम्झौता भएको र कुनै विवाद नभएको इतिहास छ, अहिले पनि त्यही अवस्था छ।
हो।
तर चिनसँग सीमाको बारेमा कुरा गर्दाखेरि भारत र चाहिँ चिनको बिचमा लडाइँ भएको बेला थियो 1962मा। हाम्रो उत्तर पूर्व र उत्तर पश्चिमको जुन कुनामा चाहिँ ट्राइल्याटरल एउटा चाहिँ पोइन्ट हुनुपर्ने हो, त्यहाँ पुग्नलाई त्यो बेलामा सम्भव भएन, किनकि लडाइँ गरेको बेलामा तीन पक्ष एकै ठाउँमा बस्ने अवस्था थिएन।
स्थिति थिएन,
त्यसले गर्दाखेरि त्यो दुइटै पोइन्ट चाहिँ खाली छ अहिले हाम्रो चिनसँगको नक्सामा। अब त्यो नभएको कारणले त्यो बेलामा सीमाङ्कन गर्न नसकेको कारणले गर्दाखेरि चिन, भारत र नेपालको बिचमा भएको द्वन्द्व या वार्ताको असमझदारीको बारेमा हामीले सुसूचित राख्नुपर्ने कुरामा हामी चुकेको हो।
त्यो सीमाङ्कनै गर्न सकेनौँ हामीले
पछि गएर चिनले चाहिँ जुन चाहिँ यो ट्रेडको करिडोर बनाऊ भन्यो, अब आमूल परिवर्तन भएको थियो भारत र चिनको सम्बन्धमा। सीमा विवादलाई थाँती राख्ने, बन्द व्यापारलाई चाहिँ अगाडि बढाउने, त्यो दृष्टिकोण राखेर दुइटैले सम्बन्धमा सुधार पनि भएको छ, शङ्का पनि रहेको अवस्था अहिलेसम्म पनि छ। त्यसले गर्दाखेरि जब हामीलाई थाहा भयो कि यो ट्रेड करिडोर बनाउनेको बारेमा दुईटा भारतका र चिनको प्रधानमन्त्रीको बिचमा यो वार्ता भएको छ भन्ने कुरो थाहा हुने बित्तिकै हामीले चाहिँ दुईटालाई चाहिँ यो करिडोरमा चाहिँ त हाम्रो हक छ, हामीलाई नसोधिकन हामीलाई त्यो गरेको छौँ, त्यहाँ
भनेर प्रोटेस्ट नोट पठायौँ। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले प्रोटेस्ट नोट पठाउनु भयो र त्यसलाई रेस्पोन्ड पनि गर्यो चाइनाले, तर इन्डियन प्राइम मिनिस्टर मोदीलाई कल गर्दाखेरि उहाँले कल रिसिभ गर्नु भएन।
पठायो गर्यो होइन, उहाँले गर्नु भएन। तर समस्या त अहिले थाँतीमा छ नि, त्यो आयोजना अगाडि बढेको छैन नि। अब यसमा चाहिँ हामीले चाहिँ हाम्रो कुटनीतिमा को एउटा चाहिँ नि ओभरसाइट भनौँ, विफल भनौँ चाहिँ के भने यो हाम्रो सीमा सम्बन्धी कुरा भएका कुराहरूमा हामीले द्विपक्षीय कुरामा सीमित राख्यौँ। यसलाई चाहिँ चोजतीलाई चाहिँ अब सुसूचित गर्नुपर्ने हो, त्यो कुरामा हाम्रो चाहिँ कुटनीति अलिकति पछाडि परेको हो।
मलाई यो लिपुलेकको सम्झौतापछि चाहिँ कोइराला सरकारले लिपुलेक, कालापानी र सुस्तामाथि एउटा नेपालको दाबी पुष्टि हुने गरी प्रमाणसहितको प्रतिवेदन प्रस्तुत गर्न पूर्व सचिव सूर्यनाथ उपाध्यायको नेतृत्वमा 5 सदस्य विज्ञ समूह गठन नै गर्यो। त्यो समितिको प्रतिवेदन सरकारले दराजमा थन्कायो। कसैले पढ्न पाएको छ, कसैले हेर्न पाएको छ?
होइन, यो त सरकारले थन्क्याएको भन्दा नि नेपाली जनतालाई सुसूचित गर्नेको कुरामा चाहिँ सरकार पछाडि पर्या हो।
ओके, किन लुकाउँछ सरकार सूचना?
लुकाएको होइन, यो चाहिँ कमी, यो हाम्रो कमी कमजोरी, प्रशासकीय कमी कमजोरीमा त्यो सञ्चार र संवादको बारेमा चाहिँ हामी अझ पनि पछाडि छौँ। त्यो बेलामा मात्रै होइन, अहिले पनि चाहिँ अब समस्या आउँदाखेरि चाहिँ चर्किने, अरू बेलामा चाहिँ चुप लाएर बस्ने, एउटा चाहिँ हाम्रो यो
ओके, तर समिति त गतिलै बनाएर छ। उहाँ सूर्यनाथ उपाध्यायको नेतृत्वमा चाहिँ पूर्व नापी विभागका महानिर्देशक पुण्यप्रसाद ओली हुनुहुन्थ्यो, राजाराम छतकुली, नेपाली सेनाको पूर्व सहायक रथी रणध्वज लिम्बू, परराष्ट्रका पूर्व सचिव नवीन श्रेष्ठ हुनुहुन्थ्यो, होइन?
बोल्ने हुनुहुन्थ्यो।
अनि त्यसले चाहिँ लिपुलेक, सुस्ता र कालापानीको प्रमाणसहितको प्रतिवेदन केपी ओलीको नेतृत्वको पहिलो सरकारलाई बुझाइदियो। र अहिले सूर्यनाथजी के भनिरहनु भएको छ भने हामीले लिम्पिया धुरादेखि काली नदीको मुहान भएको र हाम्रो सिमाना पनि त्यही हो भन्ने प्रमाणसहितको प्रतिवेदन सरकारलाई बुझायौँ। त्यसपछि के भयो सरकारलाई नै थाहा होला भनेर कहीँ स्टेटमेन्ट दिनुभएको छ।
अब त्यसपछि के भयो भन्ने कुरो सरकारलाई थाहा त छ, तर सरकार मौन रह्यो होइन। जुन चाहिँ कुरालाई अभियानको रूपमा अगाडि बढाउनु पर्ने हो त्यसमा निरन्तरता हुनुपर्ने हो। अर्कोतिर के भयो भन्नुहुन्छ भने एकातिर हेपा प्रवृत्ति, अर्कोतिर लघुतावादको बोध। कता कता गएर चाहिँ नि यो कुरोलाई बढ्ता चर्कायौँ भने म पछाडि पर्छु कि मेरो समूह पछाडि पर्छ कि मूल यो त्यो नतिजामूलक बनाउनको लागि जुन प्रयत्न निरन्तर भइरहनु पर्ने हो र त्यसमा जनतालाई पनि सुसूचित गरेर, किनकि अहिले पनि भारतको चाहिँ प्रवक्ताले बोल्दाखेरि चाहिँ त नेपालमा जुलुस उठेर हो नि
बिल्कुल बिल्कुल।
होइन भन्दाखेरि
मेरो आशय पनि कति जेन्युनली भन्छन् कि देखावटीको लागि इन्टेन्सनसँग जोडिन्छ, कति कुराहरू कम्प्लेक्स हुन सक्छन्, कम्प्लिकेटेड हुन सक्छ। तर भारतसँग सीमा जोडिएका 26 जिल्लामध्ये 23 जिल्लामा विवाद छ। त्यसमध्ये धनुषा, बैतडी र डडेलधुरा बाहेक 23 जिल्लामा विवाद छ। पिलरहरू हराइएको छ। त्यसमा त हाम्रो संयन्त्र पनि कमजोर देखिन्छ होला। जस्तो गृह मन्त्रालयको तथ्य हेर्ने हो भने भारततर्फ कुल सीमा स्तम्भ 8553 मध्ये 2716वटा स्तम्भ गायब छन्। हराएको भनौँ कि गायब भनौँ, हराए पनि होला, केही गायब पनि भयो होला, केही गायब भयो,
होइन, गायब पनि अब केही हरायो होलान्, केही गायब भयो होलान्, 10 गजामा नै इन्क्रोच भएको छ।
इन्क्रोच भएको छ, 10 गजामा अतिक्रमण भएको छ। बाँकी मध्ये 1556वटा क्षतिग्रस्त छन्। हाम्रो संयन्त्र पनि कस्तो छ भन्ने कुरा नि, क्षतिग्रस्त छन्। 2891 वाला सामान्य क्षतिग्रस्त छन्, गृह मन्त्रालयको तथ्याङ्क होइन। चीनतिर हेऱ्यो भने नेपालको चीन सीमाको दूरी 1414 किलोमिटर, त्यहाँ पनि दार्चुलाको लिपुलेकबाट सुरु भएर ताप्लेजुङको सिमसाङ चुलीसम्म सीमा स्तम्भ छ। चीनतर्फ 100 सीमा स्तम्भ राख्ने भनिएको थियो, तर सिङसाङ चुलीमा राख्न नसकेपछि त्यो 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 भिरलाई नै स्तम्भ मानिया होला। अरू 99वटा स्तम्भ छन्, तर दोलखाको लामा बगर माथि एक स्तम्भमा अझै पनि कुरा मिलेको छैन। अब यसरी हेऱ्यो भने भारतबाट एकतर्फी रूपमा लगभग 60,000 हेक्टर मिचिएको छ। कालापानी लिम्पिया धोरा क्षेत्रमा मात्रै 36,000, नवलपरासीको सुस्तामा 14,000 र अन्य जिल्लाहरूमा 9,000 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। जिल्लाहरूको नाम अघि मैले भनिसकेँ सङ्ख्यामा, तर नामै भन्छु, मेरो आम दर्शक नेपालीले थाहा पाउनुपर्छ कति कुराहरू। भारतले अतिक्रमण गरेका नेपाली भूभागहरू ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, सर्लाही, रौतहट, पर्साको ठोरी, चितवन, त्यस पछाडि नवलपरासी, रूपन्देही, दाङको कोइलाबास, बाँके, बर्दिया, होइन, कञ्चनपुर, दार्चुला। र अघि यहाँले भन्नुभयो नेताहरूको पहल, देशको राज्यको तर्फबाट पहल त छँदैछ, ती सीमामा निर्दोष नागरिक पनि मारिन्छन्। 2072 2073 साल फागुनमा कञ्चनपुरको नेपाल भारत सीमानामा पर्ने आनन्द बजार नजिकै भारतीय सुरक्षाकर्मीले गोली हानेर गोविन्द गौतमको मृत्यु भयो। 72 सालमा सुनसरीको हरिपुरमा 10 जना एसएसबी समूहद्वारा 4 जना नेपालीमाथि गोली हानियो। 73 भदौमा फेरि एसएसबीको जवानले महोत्तरीको मटियानीमा प्रवेश गरी 2 जना स्थानीय नेपालीमाथि निर्बाध कुटपिट गरे। यसले के चित्रण गर्छ डाक्टर साहब? एउटा छिमेकी मुलुकको कुन कुटनीतिमा पर्छ यो? मैले अघि त्यसकारण भने कि नेपालीले बुझ्नुपर्छ केही कुरा, कि भारतले खोजेको के, भारत चाहन्छ के। कसैले निर्धक्क जवाब दिन सक्छन् यसमा?
दिन सक्नुहुन्छ?
होइन, यो न कुटनीति न मैत्री कुराको प्रदर्शन हो, होइन।
न कुनै मर्यादा हो, न कुनै शिष्टता हो।
अब सीमा भनेको चाहिँ त अब एक प्रकारले हेर्ने हो भने दुई देशलाई जोड्ने ठाउँ पनि हो, विभाजित गर्ने ठाउँ पनि हो। तर सार्वभौमिक हिसाबबाट हेर्दाखेरि चाहिँ नि भूभागको अखण्डता राष्ट्रको एउटा प्रमुख जिम्मेवारी हो। अब यसको बारेमा भत्किएको ठाउँ, ऊ भएको ठाउँ, हेलचक्राइ भएको ठाउँमा को बारेमा चाहिँ सच्याउनु पर्ने ठाउँ छ। तर नियमित रूपमा भत्काएर कब्जा गर्ने, चाहे नागरिकले गरून् या चाहिँ गाउँलेहरूले गरून् या चाहिँ सरकारी स्तरबाट होस्, अब त्यो कुराको चाहिँ प्रतिकार त नेपालले गर्दै आएको छ। र बिचबिचमा चाहिँ दुवै देशले मिलेर जमर्को गरेर एउटा चाहिँ अन्तिम बिन्दुमा पुगौँ भन्ने प्रयत्न पनि नभएको होइन, नभएको होइन,
नभएको होइन, होइन, करिब करिब 97% सीमाङ्कन भएको छ।
छ,
नक्साहरू कति 182 थान नक्सा तयार भएको छ, तर हस्ताक्षर भएको छैन फेरि।
हो, भएको छ, त्यो पनि भएको छ। सुस्ता र कालापानी बाहेक अरू कुरोमा चाहिँ एउटा समाधानको खोजीमा प्रगति भएको पनि हो।
तर हस्ताक्षर त कसैले गरेनन्।
तर हस्ताक्षर गर्न किन गरेन भन्दाखेरि कुनै भाग पनि त्यसमा चाहिँ मिसिङ नभएको भागलाई छुट्याएर त्यसलाई एक्सेप्ट गरेको जस्तो आभास नेपाली जनताले सुन्न चाहँदैनन् भन्ने कुरो शासकवर्गले बुझेको कुरो छ।
ओके,
त्यसले गर्दाखेरि यो जम्मै कुरा हलो अड्किएको कहाँ गएर छ भन्दाखेरि ठ्याक्कै त्यहाँ गएर हलो अड्किएको छ। विवादित विषयको समस्या समाधान नहुन्जेलसम्म समाधानको सम्भावना औँल्याएको ठाउँहरूमा लाई मात्र चाहिँ सुनिश्चित गर्नलाई चाहिँ सरकार राजी भएन, नेपाली जनता राजी भएन।
अब तपाईँको समूहमा आउँ। सरकारलाई पनि फेरि हामी अति धेरै दोष दिइरहन्छौँ। यसो घटनाक्रमहरू हेऱ्यो भने कहीँ कहीँ इनिसिएट गरेको देखिन्छ हरेकले। इपिजी आफै तपाईँ नेपाल भारत प्रबुद्ध समूह जसलाई इपिजी भनिन्छ, एमिनेन्ट पर्सनको ग्रुप छ जुन, त्यसको नेपाल पक्षको नेतृत्वकर्ता तपाईँ आफै हुनुहुन्छ र यी सबै समस्याहरू समाधान गर्ने उद्देश्यले सम्भवतः बनाइएको थियो। इपिजीले अहिलेसम्म के के गर्यो डाक्टर साहब पोइन्टमा?
होइन, इपिजीको प्रतिवेदनले अन्तिम रूप लिएको छ। यो भारतको पक्ष र नेपाल पक्ष होइन, एउटै पक्ष, त्यसमा विमति छैन, सबै कुरामा सहमति भएको छ।
टाइमलाइन यसको कति समय थियो?
होइन, 2 वर्षभित्र भनेको 2 वर्षमा हामीले आफ्नो काम सक्यौँ पनि।
आज कति दिन, आज कति भयो समय?
अहिले त 1.5 वर्ष गई बढी भइसक्यो।
बढी भइसक्यो। 2 वर्षको समय दिएको 3.5 वर्ष भयो
अब त्यो यो 2 वर्षको अन्त्य हुने बेलामा हामीहरू 8 जनाले बैठक गरेर हाम्रो प्रतिवेदन अन्त भएको छ र यसको स्वामित्व, यसको सुरुवात पनि दुईटा प्रधानमन्त्रीको सहमतिबाट भएको हो। वास्तवमा यो तहमा चाहिँ एलिभेट भएको, यो तहमा पुगेको पनि अहिले मात्र हो, नत्र भने प्रधानमन्त्रीहरूले सम्बोधन गरेर चाहिँ गरेको ऊ चाहिँ दुवैजना बसेर गरेको उदाहरण थिएन। नेपालमा बहुमत मात्र होइन, अत्याधिक बहुमत लिएर आएको सरकारको आवाज र जनताले त्यसलाई दिएको चाहिँ जुन अब आधार हो, त्यसलाई दृष्टिगत गरेर यो सहमतिमा दुईटा प्रधानमन्त्री पुगेका हुन्। र मैले अघि सुरुमा पनि भने नेपाल
होइन? त्यो फ्याक्ट त्यो देखियो। अझ त्यो त इन्डियन पक्षको त्यतिखेर प्रधानमन्त्री मोदीको भिजिट सम्झियो भने त त्यो नेपालीहरू लट्ठै पार्ने खालको भाषण थियो, बडो भावुक होइन?
होइन, त्यो बेलामा उहाँले
यो यति धेरै सम्बन्ध भएको अरू कुनै मुलुक
संविधान सभालाई सम्बोधन गर्नुभयो, नेपालीहरू मुग्ध कण्ठबाट नेपालीको प्रशंसा गर्नुभयो।
तर मुखमा राम राम मात्रै देखियो।
नेपालीले पनि उहाँलाई यसलाई स्वागत गरे, उत्साहित भए होइन। तर त्यसको केही समयपछि त नाकाबन्दी पनि भयो नि, होइन। यो दुइटालाई जोडेर तपाईँले हेर्दाखेरि को कुन बेलामा हाबी हुन्छ भन्ने कुरोलाई चाहिँ प्रश्न गर्ने प्रशस्त ठाउँ छ। तर प्रबुद्ध समूहको गठन भएको पछाडि जुन संवादको आधारमा भएका सबै समस्याहरूलाई चाहिँ समाधानको बाटो खोज्नको लागि छुट्टा छुट्टै होइन, एक मुष्टको रूपमा गरेर भूतो न भविष्य एउटा चाहिँ नयाँ सुरुवात गरौँ भन्ने आशय त्यहाँ देखिएको थियो। अब यो बिचमा दुवै समूह सँगसँगै बसेर 8वटा बैठक भयो।
बिल्कुल धेरै, बिल्कुल धेरै हो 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 हो।
हामी सीमावर्ती एरियामा पनि गयौँ, सीमाङ्कनका कुराहरू पनि हेऱ्यौँ र अरू सन् 1950को ट्रिटीदेखि लिएर अरू कुराहरूलाई पनि सम्बोधन गरेर भविष्यमुखी बनाउने एउटा चाहिँ आधार तयार गऱ्यौँ। अब यसको बारेमा यसमा विस्तृत रूपमा बोल्ने अधिकार अहिले मेरो छैन।
तर समराइज गरिदिनुहोस् मलाई, के के कुराहरू गर्नुभयो त्यो त भनिदिनुपर्छ।
होइन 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 होइन, यो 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 कुरो त हाम्रो टर्म्स अफ रेफरेन्समै उठेको छ।
अब सरकारले प्रतिवेदन बुझ्न मान्दैन, अघिल्ला प्रतिवेदनहरू जस्तै भयो भने त जेनरल
1950को अम्ब्रेला ट्रिटीदेखि लिएर बोर्डरदेखि लिएर बोर्डरमा भएका समस्यादेखि लिएर व्यापारदेखि लिएर सुरक्षादेखि लिएर सबै कुरालाई सम्बोधन भएको छ।
ओके, विवादहरू सबै कुरा उठाइएको छ।
तर कुन कुरामा के कति भएको छ भन्ने लग्जरी अहिले मलाई छैन, किनकि यो संयुक्त प्रतिवेदन हो। जहाँबाट यो सुरुवात भयो त्यहीँ गएर बुझाउनुको लागि हामी धैर्य राखेर बसिरहेछौँ। अब यो बिचमा फेरि हेर्नुहोस्, अब कोश्यारीजी महाराष्ट्रको गभर्नर हुनुभयो, बीसी उप्रेती बित्नुभयो, नीलाम्बर आचार्य भारतमा राजदूत भएर जानुभएको छ।
एक्ज्याक्टली।
अब सधैँ कुरेर बस्ने कुरो भएन।
राजेन भट्टराई प्रधानमन्त्रीको सल्लाहकार हुनुभयो।
तर आठैजनाको चाहिँ बिचमा सहमति के भएको छ भने दुइटै संयोजकले यसलाई चाहिँ नि जिम्मा लिएर प्रतिवेदन पेस गरेर तयार भएर बस्ने भन्ने।
कहिलेसम्म? तपाईँहरूलाई 2 वर्षको समय दिएको थियो, तपाईँले लेखेर सिद्ध्याउनु भयो 2 वर्ष अगाडि, 1.5 वर्ष समय बित्यो, भारतका प्रधानमन्त्री मोदी लिन मानिरहेको छैन।
त्यो कुराको जानकारी होइन, त्यो कुरोको जानकारी हामीले दुइटै सरकारलाई दिएका छौँ। अब
यो सरकार के भन्छ, उताको सरकार के भन्छ भनिदिनुहोस् बुझ्ने गरी।
यो सरकार त तयार छ, बुद्ध तयार छ, तर
यो सरकार बुझ्न तयार छ भनेको नेपाल सरकार प्रधानमन्त्री केपी ओलीजी बुझ्न तयार हुनुहुन्छ, उताको सरकार भारत सरकार अथवा नरेन्द्र मोदीजी यो बुझ्न तयार हुनुहुन्न,
नरेन्द्र मोदीजीको अफिसबाट हामीलाई चाहिँ सूचना आएको छैन।
व्यस्त हुनुहुन्छ धेरै।
आएको बेलामा हामी चाहिँ जान तयार भएर बसेका छौँ।
फलोअप कतिको गर्नुभएको छ?
है,
बिर्सिए कि फलोअप कतिको गर्नुभएको छ?
बिर्सिएको त नभनौँ, तर जटिल समस्याहरूको बारेमा केही सेकेन्ड थिङ्किङ केही भएको छ कि त्यो हामीलाई त जानकारी छैन। तर
सेकेन्ड थिङ्किङ भने के नियत हुनसक्छ त्यहाँ?
त्यो अब यो ठिक हो कि बेठिक हो, अब त्यसमा के छ कसो छ भन्ने कुराको चाहिँ खोजीनीति भयो होला भयो।
अथवा त्यतिखेर जोस जोसमा भनिहाल्यो त्यो चिजलाई नै किन कन्टिन्युटी दिनु पऱ्यो भन्ने पनि हो।
अब तर जुन थलानी भयो, जुन उत्साहका साथ थलानी भयो, यसको अन्त चाहिँ अलिकति विवादित अवस्थामा पुगेको छ।
यस कस्तो
होइन, विवादित भने अब ढिलाइले गर्दाखेरि चाहिँ नि
ढिलाइले मात्रै विवाद कि भारतलाई मन पनि परेन कति कुराहरू सिधा सिधा।
अब त्यसको जानकारी मलाई छैन र त्यसमा म जान पनि चाहन्न, किनकि हामीलाई जुन सद्भावले को आधारमा यो कुराको उत्थान भयो, बैठान पनि सकारात्मकै होला भन्ने आश लिएका छौँ। हामीले यसमा भगीरथ प्रयत्न गरेका हौँ।
ओके, अब यो एपिजीको प्रतिवेदन नबुझ्दै गत भदौ 4 गते चाहिँ फेरि नेपाल र भारतका पूर्व परराष्ट्र मन्त्री स्तरीय एउटा संयुक्त आयोगले सुस्ता र कालापानी विषय सुल्झाउन फेरि परराष्ट्र सचिवहरूलाई जिम्मा लगाए। यो अर्को के नाटक हो? साँच्चै भन्नुहोस्,
यो अब यो दुईवटा परराष्ट्र सचिवले जिम्मा लिएको पहिलोपटक होइन, उनीहरूले जिम्मा पाएको नि पहिलोपटक होइन। आइके गुजरालले बोर्डर इस्यु गर्दाखेरि पनि दुइटै सचिवहरूलाई 1950को ट्रिटीको बारेमा पनि
अल्झाउने काम हो सिधा भन्दाखेरि, डिप्लोमेटिक ल्याङ्ग्वेज नदेला त्यसो भन्न।
भन्दाखेरि होइन, एक होइन, इतिहास हेर्ने हो भने थन्क्याउने ठाउँ जस्तो भएको छ। कुनै विषयलाई पनि सम्बोधन गरेको तर केही गर्न नचाहेको कुराको यसले चाहिँ आवाज दिन्छ।
बिरालोले मुसा खेला जस्तो हो यो, धेरै कूटनीतिक भाषा मर्यादा नागे होला मैले, तर सिधा सिधा भन्दाखेरि
होइन, अब होइन त्यो होइन, अब एक प्रकारले हेर्ने हो भने केही नगर्नु छ भने त्यहाँ जिम्मा कसैलाई जिम्मा पन्छाइदिने, त्यसलाई त्यो हिसाबबाट पनि हेर्न सकिन्छ।
अलमलाउने कुरा।
किनकि गुजरालको पालामा 1950को ट्रिटीको बारेमा दुईवटा चाहिँ परराष्ट्र सचिवले गर्ने भनेर भन्दाखेरि एउटा बैठक हुँदाखेरि म नै राजदूतको हैसियतले यहाँ आएको छु। ललितमान सिंह भारतको विदेश सचिव यहाँ आउनुभएको बेलामा हाम्रो विदेश सचिव नारायण शमशेर थापा हुँदाखेरि बैठक हुँदाखेरि अब भारतको चाहिँ विदेश सचिवले भन्नुभयो यो ट्रिटीको बारेमा हामी कुरा चाहिँ उठान गरौँ, तर विस्तृत रूपमा जाने चाहिँ अहिले समय छैन भनेर टारिदिनु भयो।
ओके,
अब 30-40 वर्षसम्म चाहिँ एउटा संयन्त्रले लिएको जिम्मा पुरा नगरेको हिसाबबाट हेर्ने हो भने यो झारो टारे जस्तो पनि देखिन्छ। होइन भने चाहिँ एउटा जिम्मेवार दुईवटा अत्यन्त जिम्मेवार पदाधिकारीहरूको लाई जिम्मा दिँदाखेरि केही गर्लान्, अगाडि बढ्ला भन्ने एउटा अपेक्षा गर्ने पनि ठाउँ छ।
अझै आशा देख्नुहुन्छ अहिले तपाईँ?
अब अहिले गएर हामी चाहिँ नि एक प्रकारले अब निराशामा गएको छैन, तर एउटा दुविधा मनमा पैदा चाहिँ भएको छ।
साँच्चै भन्नुहोस्, निराशा भइसक्नु। मैले अघि भने सबैभन्दा लामो समय अमेरिका र भारतका लागि तपाईँ करिब 14 वर्ष राजदूत भएर काम गर्नुभयो, त्यो अनुभव छ, परराष्ट्र मन्त्रीको अनुभव छ, राजनीतिक घटनाक्रम त्यो राजाको समयदेखि आजसम्मको एउटा अब्बल साक्षी हुनुहुन्छ, त्यो मेमोरी छ तपाईँसँग। त्यो सबै हेर्दाखेरि आज तपाईँलाई चाहना त छ नि, त्यति धेरै एन्गेज भइसकेपछि त्यो इपिजीले अथवा तपाईँहरूले तयार गरेको प्रतिवेदन चाहिँ कसरी कार्यान्वयन होस् भन्ने चाहना राख्नुहुन्छ?
होइन, यो जम्मै गतिविधि हेर्दाखेरि हेर्नुहोस्, मैले 1961देखि संलग्न भएको छु सरकारी संयन्त्रमा विभिन्न तहमा, तर कुनै पक्षधर भएर होइन, एक्लो व्यक्ति, नागरिक र देशलाई माया गर्ने व्यक्ति। प्रगतिको कुरा गर्ने हो भने त्यो बेलादेखि भएका गतिविधिलाई हेर्ने हो भने हामी टाढा पुगेका छौँ, राजनैतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले धेरै टाढा पुगेको छौँ। तर चुनौतीहरूलाई सम्बोधन गर्ने क्षमता र चाहिँ प्रतिबद्धता जाहेर गर्नको लागि जुन राजनैतिक चाहिँ उथलपुथलको माध्यमबाट हामी अहिले जहाँ पुगेका छौँ, त्यसको सङ्गठन र त्यसको कार्यविधि र त्यसको राष्ट्रपतिको प्रतिबद्धतामा सबै एकाम्य हुनुपर्ने एकताको संरचना चाहिँ ले ठाउँ पाउन सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले खास गरेर बाहिर कुरा, बाहिरी सरकार बाहिरियाहरूसँग कुरा गर्दाखेरि एकातिर बान्डुङदेखि गएर सिक्युरिटी काउन्सिलको चाहिँ मेम्बरसिपमा पनि हामी होडबाजीको आधारमा पुगेका छौँ।
हो
अर्कोतिर साना कुरा तिना कुरामा पनि अल्मलिएर छिमेकमै एउटा चाहिँ सुधारात्मक वातावरण सिर्जना गर्ने कुरामा हामी अलि पछाडि परेको छौँ।
हो,
अहिले अघि पनि मैले भने एकातिर हेपा प्रवृत्ति छ, अर्कोतिर लघुतावादको बोध छ। त्यसले गर्दाखेरि चाहिँ नि व्यक्ति समूहको स्वार्थको लागि राष्ट्रिय स्वार्थलाई आघात पर्ने कुराहरू पनि बिचबिचमा नभएका होइनन्।
फेरि एक्लो नेपालको प्रयासले मात्रै पनि हुने कुरा होइन, उसको स्वभावले पनि, उसको आशय, उसको नियतले पनि फरक पर्छ नि, होइन?
होइन होइन, कूटनीति भनेको त एकपक्षीय होइन नि।
एक्ज्याक्टली। होइन, मैले तपाईँलाई ड्याङ्गै सोध्न खोजेको चाहिँ तपाईँ अथवा यसो भनौँ, तपाईँहरूको प्रतिवेदन कार्यान्वयन भयो इपिजीले दिएको भने नेपालका समस्याहरू कुन हदसम्म समाधान हुन्छन्? कि उही हातिया हातिया फुसा हो? पहिलो कुरा त आइ नै आएको छैन, प्रतिवेदन त बुझाउनु भयो, त्यो पहिलो कुरा आएकै छैन, भारतलाई मन परेको छैन भन्ने छँदैछ। त्यो आयो भने हामीलाई कति लाभ छ अथवा हाम्रा कति समस्याहरू समाधान हुन्छन् कि फेरि यो अर्को एउटा फर्मालिटी हो तपाईँले भने जस्तै?
होइन होइन, मुख्य कुरो त के जुन अवधारणाबाट प्रबुद्ध समूहको गठन भएर जिम्मेवारी हामीले पाएका थियौँ,
त्यसमा डाउटै भएन, त्यति ठुलो त्यति हाई स्पिरिट
त्यसको पछाडि सम्बन्धलाई चाहिँ अगाडि बढाउने मात्र होइन, चाहिँ एउटा नयाँ आधार खडा गर्ने, जसले गर्दाखेरि यी सानातिना समस्यामा हामी झेलिनु नपरोस् र दुई देशको सम्बन्धलाई चाहिँ अझ बढी प्रगाढ बनाओस् भन्ने उद्देश्यले गठन भएको हो। त्यही अनुरूप हामीले चाहिँ पनि अब प्रतिवेदन तयार गरेको छौँ। बाँकी कुरो त समयले बताउने कुरो हो। तर सुरुवातदेखि अहिलेसम्म हेर्दाखेरि जुन प्रकारबाट जुन परिवर्तनहरू नेपालले लिएर आएको छ नि, अहिले जुन अवस्थामा छ, हामी धेरै अगाडि बढिसकेका छौँ। अब त्यसलाई अझ द्रुततर गर्नुको लागि चाहिँ गर्नुपर्ने प्रयास त भावी पुस्ताले गर्ला, तर जहाँबाट सुरु भयो त्यहाँ पुग्नको लागि चाहे विदेश नीतिमा होस्, चाहे आर्थिक नीतिमा होस्, चाहे सामाजिकमा होस्, चाहे देशको चाहिँ अब विभिन्न प्रकारका अभिव्यक्तिहरूको आधारमा होस्, यो यात्रा लामो भएको छ, यात्रा सकारात्मक छ, तर समस्याहरू चाहिँ पनि जटिल छन्।
होइन, जटिल छन् होइन। अब यो सरकारको अथवा प्रधानमन्त्रीज्यूको पछिल्लो एक्टिभिटिजहरू हेरे भने फरेन रिलेसनलाई अलिकति बढी प्रायोरिटी दिए जस्तै, विभिन्न मुलुकमा जहाँ पनि पुगे जस्तो, इन्डियन प्राइम मिनिस्टर पनि यहाँ म सम्झिन्छु तपाईँसँग अघिल्लो वार्तालापमा चाहिँ ठुलो ग्याप थियो, इन्डियन स्टेट हेड नेपाल नआएको दशकौँ भइसकेको थियो, सम्बन्ध सुधार्नुपर्छ, भ्रमणहरूले अर्थ राख्छ भनेर भन्नुभएको थियो अघिल्लो स्टेट हेडको भिजिटमा तपाईँले यही टफटकमा आएर।
फरेन रिलेसन मात्रै होइन,
तर जसले जतिसुकै भनिरहे पनि आज आउँदाखेरि त फेरि इन्डियाको यो व्यवहारले त देखियो फेरि हामी कुन हालतमा छौँ, कसरी हाम्रो परराष्ट्र नीति कहाँ रहेछ, हामीले कसरी सम्बन्ध सुधारेका छौँ भन्ने त धोती फुस्केको त देखिसक्यो। प्रश्न के हो भने, अब बिट मार्छु म, लामो समय कुरा गरिसक्यौँ, यो विवाद अथवा यो समस्या कसरी सल्टाउन सकिन्छ, यसको कूटनैतिक पहलहरू कसरी हुन सक्छ?
सडकमा कुनै नेताले भाषण दिए जस्तै अथवा त्यो राजनीतिक दलहरूको जुन शैली देखिन्छ त्यही पाराले हो या यसका अरू कुनै ढङ्गहरू छन्?
हेर्नुहोस्, असल कूटनीतिमा उच्छृङ्खलताको लागि ठाउँ हुँदैन।
ओके
बेला बेलामा उत्साहित हुने बित्तिकै समस्या समाधान हुन्छ भन्ने पनि होइन।
ओके, सडकमा मान्छे उफारेर पनि भएन, भातृ सङ्गठनहरूलाई उफारेर पनि भएन।
जुन कुरो चाहिँ हेर्नुहोस्, अब यो अहिलेकै विवादित विषयमा पनि यसको प्राविधिक पक्ष छ, जसको जुन चाहिँ परिपक्व हुनुपर्छ, सब आफूलाई चित्त बुझेर मात्र होइन अरूलाई पनि चित्त बुझाउने किसिमको हुनुपर्छ। संवादको हिसाबबाट हेर्दाखेरि चाहिँ नि जुन संवाद जुन तहबाट भएको थियो त्यसको त्यो सिम्पेथेटिक भनौँ या चाहिँ अन्डरस्ट्यान्डिङको दायरा चाहिँ ले पनि निरन्तरता पाउनु पर्यो। यो अब मन परेको बेलामा हाँस्ने, अरू बेलामा चाहिँ फ्राउन गरेर होइन। र मुख्य कुरो चाहिँ के भन्छ भने निरन्तर प्रयास चाहिँ जारी राख्नुपर्ने।
होइन, त्यसमा एक्सनमै भन्नुभयो भने, एक्सनमै पोइन्ट्समै भन्नुभयो भने यो अहिलेको सीमा विवाद, कालापानी विवाद कसरी हामी सेटल गर्न सक्छौँ? अप्रोच के के हुन्छ?
अब होइन, हामीले अहिले जुन जमर्को गरेका छौँ र जुन प्रकारबाट चाहिँ तथ्याङ्कको आधारमा आफ्नो हक कायम गर्ने प्रयत्न गरेका छौँ, त्यो वैज्ञानिक हुनु पर्यो, त्यो परिपक्व हुनु पर्यो। त्योप्रति चाहिँ अहिले हामी सजग पनि भएका छौँ। यो सडकमा जुलुस उठाएर या चाहिँ बिचबिचमा चाहिँ अब अप्ठ्यारो सम्बोधनको आधारमा समझदारीलाई झन् कमजोर गर्ने कुराहरूमा पनि
होइन, त्यो बाटो नजाउँ, त्यतापट्टि गएको छैन। अहिले राजनीतिक दलहरू एकै स्वर मिलाए, सबैले साथ दिए, सबै एकै ठाउँमा उभिया छन्।
हो।
प्रधानमन्त्रीलाई तपाईँले यो समस्या समाधान गर्नको लागि पहल गर्नुहोस् भनेर भन्नुभयो, तर सरकारको कुनै अप्रोचहरू होला नि, केही नेताहरूले भन्दै हुन्छ पहिले हाम्रो आधिकारिक नक्सा तयार गर्नु पर्यो भन्दै होलान्, केहीले चाहिँ भारतीय हाम्रा राजदूत नीलम्बर आचार्यजीले त्यहाँ पहल गरिरहनु भएको छ मिनिस्ट्रीमा, त्यस्तै एक्सन्सहरू अरू अप्रोचहरू केही छन् तपाईँको रेकमेन्डेसन?
होइन, मेरो रेकमेन्डेसन त हेर्नुहोस्, अब जुन कुरो अगाडि आएको छ त्यसलाई चाहिँ निरन्तरता दिने, त्यसलाई चाहिँ अझ अग्रसर रूपमा अगाडि बढाउने।
पोजिसन लिइरहनु पर्यो, आफ्नो अडानमा पनि बस्नु पर्यो, मुद्दाहरूलाई फलोअप कन्टिन्युस गर्नु पर्यो भन्दै हुनुहुन्छ।
अब एकपटक कुरा गर्दाखेरि चाहिँ नि चाहिँ भएन भनेर चाहिँ निराश भएर चाहिँ फर्किने होइन, यसले निरन्तरता पाउनै पर्छ। र अर्को एउटा कुरो के छ भने द्विपक्षीय कुराहरूको बहुपक्षीय आधारहरू पनि छन्।
र जहिले पनि यो प्राथमिकतामा पर्नु पर्यो।
हाम्रो कूटनीतिमा अलिकति कमजोरी चाहिँ के छ भन्नुहुन्छ भने बाँकी विश्वलाई सुसूचित गर्ने नेपालको हक हित अधिकारको बारेमा
तपाईँले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्दै हुनुहुन्छ,
अन्तर्राष्ट्रियकरण बनेको होइन, सुसूचित राख्ने, ताकि हाम्रो अवस्था, हामीले गरेका कुराहरूको पछाडि चाहिँ हाम्रो आधार बलियो छ भन्ने कुराको जानकारी अरूलाई पनि दिनुपर्छ, सेन्सिटाइज गर्नु पर्यो।
सेन्सिटाइज गर्नु पर्यो र कुनै एउटा सिचुएसन अथवा कुनै बेला त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नलाई मद्दत पुगोस् यदि मुद्दा कम्प्लिकेटेड भयो भने भन्ने आशय हो तपाईँको यो अभिव्यक्तिमा?
जस्तो होइन त्यो बाटोमा होइन, यो एउटा कुरो के छ भन्नुहुन्छ, अन्तर्राष्ट्रियकरण गर्ने एउटा चाहिँ त्यो बाटो पनि सहज छैन।
त्यो हुनसक्छ।
अर्को कुरो बाँकी विश्वले हामीलाई सधैँ निहालेर पनि हेरिरहँदैन। तर सुसूचित राख्ने भनेर भन्दाखेरि उनीहरूले हामीले आफ्नो अवधारणाको बारेमा बाँकी विश्वलाई पनि चाहिँ सुसूचित।
ओके,
अब चिनकै नै कुरा गर्नुहोस् न, तेस्रो पक्ष त चिन हो, हाम्रो बोर्डर पनि छ, भारतको पनि बोर्डर छ, त्यही कुनामा गएर कोरिडोर बनाउने कुरामा हाम्रो त्यहाँ हक छ कि भन्ने कुराको जानकारी चिनलाई भएको भए चिनले यो कदम उठाउँथेन होला।
ठिक छ, बिल्कुल, ओके,
तर यो कुरो थातीको रूपमा रहेको छ त्यो कुरा भन्ने यो अब यो हामीले गर्ने प्रयत्न गरेको छौँ, यो अझ बढी प्रभावकारी बनाउने कुरामा ध्यान दिनुपर्छ।
हुन्छ।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।